हामी चाहिँ जिप सफारी जाने भनेर 7 बजीदेखि रेडी भयो। अब 7 बजीदेखि रेडी हुँदाखेरि नि 8 बजीसम्म नि आइपुगेको छैन हाम्रो गाडी। त्यसले गर्दा त हामीलाई तनाव भयो। यी हाम्रो भाउजू यस्तो राम्ररी भएर जान लाग्नु भएको थियो। छोरी यता हेर। आहा, यी अलिक खिच्नुपर्छ है। रेडी भएर सबजना बस्नु भयो। के गर्ने, 8 बजिसक्यो तैपनि अहिलेसम्म आइपुगेको छैन। भनेपछि गाडीले कतिसम्म लापरवाही गरेको थियो। त फाइनली हाम्रो गाडी आयो। हेलो हेलो, नमस्ते नमस्ते आन्टी, नमस्ते। ल फाइनली गाडी चाहिँ आयो होइन, ढिलो भए पनि। ल हामी चाहिँ जिप सवारी लाग्यो। अङ्कल तपाईँ पहाडी बन्नुहुन्छ? आउनु त नि।
तर उहाँलाई चढ्नु दिनु न।
ए
Hello hello, good morning.
ल हाम्रो नानीहरू सबै रेडी भएर ल चढ्नु न भाउजू, जान्न, जहाँ चढाइनुहुन्छ जहाँ बसिनुहुन्छ। हामी निस्किनु लाग्यो अब चाहिँ होइन। अब जिप सवारी सानो गरिदिउँ, रमाइलो हुन्छ। फाइनल्ली हाम्रो गाडी चाहिँ निस्क्यो है यहाँबाट। अब हामी चाहिँ जिप सफारीको लागि जाँदैछौँ। चस्मा लाउनु पऱ्यो, जाडो भयो। हेलो, हाम्रो यो चाहिँ फ्यामिलीहरू है, हाम्रो आफ्नै फ्यामिलीहरू। Welcome to my vlog ल भने। ल ठिक छ। खै छोरीलाई देखेर नि त छोरी हेलो, त्यो छुट्टै रमाइलो छ है त। अब हामी जङ्गलतिर लाग्दैछौँ। सफारीबाट हाम्रो चाहिँ जङ्गल छिर्ने प्रस्थान चाहिँ यहाँबाट सुरु हुन्छ। यो चाहिँ हाम्रो हर्नरीको गेट हो है। अब हर्नरी रिजर्भ हो। ल यहाँबाट छिर्यो। अब तपाईँहरू के हुन्छ यो पिङ खेल्न चाहनुहुन्छ भने पिन्छ।
गाडी कति रहेछ होला?
ल हामी चाहिँ निस्केछौँ। अब जङ्गलभित्र छिर्यो, प्रवेश गर्यो। अब ऊ त्यहाँनिर हो के गर्नुपर्ने हो। यहाँ अरू गाडीहरू पनि लाइनमा छ। यहाँ खुल्न चाहिँ कति बजी खुल्ने हो म त यादै भएन मलाई। 6 बजे कि 7 बजे? 6 बजे। 6 बजे त अँध्यारो हुन्छ होला हौ है।
जिपमा हो क्या बेला?
अँ जिप्सी मजा है अर्को बेला।
हो त नि, सुर्कै दिन्छ।
अँ त्यो पनि हो। अब यहाँनिरबाट प्रस्थान गर्ने हो ल है त। अब स्टार्ट हुन्छ, यहाँ अरू पनि हुन्छ, म गएर आउँछु ल। हामी त्यहाँबाट इन्ट्री गरेर चाहिँ निस्क्यो है। फाइनल हामी त्यहाँबाट इन्ट्री गरेर निस्क्यो। अब हामी जङ्गलभित्र छिर्दैछौँ। त्यहाँबाट गेटबाट छिर्यो। अब लोकल हामी ट्याप्पै हाम्रो कुम्रो सामुदायिक वनभित्र छिर्दैछौँ। अब हामी ठुलो जङ्गल हुँदै घुम्दै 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 जान्छौँ।
लामी ताल हुँदै, ड्याम हुँदै, कफी सप हुँदै, यहाँबाट
लामाताल हुँदै, ड्याम हुँदै, कविता हुँदै। मा चाहिँ यहाँ मयुर चाहिँ देखियो एउटा होइन, मयुर चाहिँ देखियो। अनि एउटा गैँडा चाहिँ ऊ छ, ऊ गैँडा हो यो चाहिँ होइन। अनि यो चाहिँ हामी हो है। यो ठाउँमा चाहिँ हामी पहिला धेरै माछाहरू मार्थ्यौँ है। यो खोला हो यतापट्टि साइडमा मयुर छ होइन। मयुरको साथसाथै यो लुक्ना भन्ने हो कि, यो चाहिँ रेयरमा पर्छ भन्ने सुने हो मैले चाहिँ, अब थाहा छैन होइन। अब म गाइड पनि हुनुहुन्न चाहिँ। यहाँ चाहिँ मयुरहरू छ मजाको यी। अनि यहाँ अर्को मयुर छ यी। पिककहरू चाहिँ राम्रो देखिन्छ है बिहान बिहान। ल त्यसो भए अब बाघ, बाघ आउँदैन यहाँ अहिले। बाघ त आउँछ, आउनु त बाघले मान्छे पनि खाना चाहिँ अहिले देखाइदिन्छु म बाघले मान्छे खाएको ठाउँ। अब त्यस्तै गरी यहाँ चाहिँ पोथी मयुरहरू छ होइन, बेबीहरू। कता आमा? अँ बेबी मयुरहरू।
यता आइरहेको
यो चाहिँ पोथी मयुर हो है एकदम। भालेको चाहिँ पछाडि पुच्छर हुन्छ, पोथीको चाहिँ पुच्छर हुँदैन। अनि यो चाहिँ हामी रोकेर हेरेको छौँ, मेरो बहिनीहरू प्यारी। जङ्गलभित्र चाहिँ अब हामीले हात्ती देख्छौँ है। यो चाहिँ हात्तीहरू चाहिँ चढाउन आएको, त्यहाँ बेबी हात्ती पनि छ, दुईवटा हात्ती छ। अब हात्ती जान्ला होला तिनीहरू बिचरा।
बोलाउने हो
को भाइ हो र? बोलाउनु न एकछिन, बोलाउनु न,
भाइ हो, आउँछ जान्छ।
भन्नु भन्नु जानु।
ओइ
त्यहाँ हो त्यो बेबी हात्ती हो,
एकछिन लिएर आइदेऊ कान्छ।
बेबी हात्ती हो यो चाहिँ। अब आमा छ।
हिजो मयुर नाच्दै थियो नि कल्चरमा।
ए छोरी आमामा के अरे?
अभि सर
हेलो के छ भाइ?
तपाईँ आज गाइड हात्तीलाई छो त छोरा, देख्यो
छुनी ल हात्तीलाई छुनी पोका।
अलि अगाडि जाउँ त,
ल छौ, ल छौ,
हिजो कल्चर हेर्दा मयुर नाच्नु भएको थियो नि, उहाँ नै हो।
उहाँ नै हो। यहाँ रातिको ड्युटी उता आशीर्वाद दिने कार्यक्रम भइरहेछ है।
ल भयो,
हात्तीले यसरी आशीर्वाद दिन्छ। अब बेबीले चाहिँ खान्छ है बिचरा, एकछिन भयो नि रेस्ट भयो होला, भोक लाग्ला।
ल।
केही खानेकुरा लिएर आएन है, उसो सुकेर ल्याउनु पर्थ्यो कि
के छ नि, ठिक छ।
मजाले
आजले नि दिने हो, ल देऊ, ल बाबु खाजा खाऊ है, ल चिया खानु पैसा।
यस्तो बुझ्ने मान्छे भन्दा नि जनावर त।
ल ल बेबीले चाहिँ यहाँनिर उयो खाइरहेछ है, दुध खाइरहेछ। हाम्रो प्यारो भाइ हो यो चाहिँ एकदम। भ्यू भनेको चाहिँ अब गैँडा यहाँ छ, हातीमा मान्छे चढिरहेछ, चढेर गइरहेछ, यहाँ मान्छेले घाँस काटिरहेछ, जिप सफारी हिँडिरहेछ, कति रमाइलो।
बेबी बेबी आइआउँछ, बोलाएको हेर न, बोला
अनि यहाँ छोरीले कराइरहेछ, ऊ आमा बोलाएको। ए बाबु नानीहरू,
उसलाई खिच्नु पर्यो अरे, बालाई देखाउनु पर्यो अरे।
यो चाहिँ हामी हो है हेरिरहेको, हामी चाहिँ दर्शकहरू। को को आएर चाहिँ हाम्रो गाउँबाटै आयो क्या सबैजना यार।
पर्यो तिनीहरू।
यहाँ गैँडा छ है, हात्ती नि हिँड्दा छ बिचरा, यहाँ मान्छेहरू पनि छ।
त्यो अघि गाडी
अनि यो चाहिँ पानी हाँस हो, अहिले नयाँको पानी हाँस होइन, यो चाहिँ घाम तापिरहेको छ। अब अहिले फेरि खानु पऱ्यो नि त। के हो दाइ?
यिनीहरू हो 6 महिना यता बस्छ अरे, अनि 6 महिना चाहिँ अर्कै।
त्यो त उयो हो नि, ए अँ के त्यो त उयो हो नि, चखेवा हो नि, यो पनि त्यही हो।
यो पनि हो, यो पनि त्यही हो। अँ
ए जाउँ जाउँ दाइ। हामीले नजिकबाट चित्तल चाहिँ देखियो होइन, कति धेरै छ, उता पनि हिँड्दा छ। यो चाहिँ एकदम प्योरी। नभाग्नु नभाग्नु नभाग्नु, भागिहाल्यो नि यार सेट।
ऊ जराइ आयो, ऊ जराइ नि,
भित्र ऊ जरायो पनि, ऊ सिङ हेर, सिङ हेर, सिंहवाला हल्ला नगरिकन हेर ल।
त्यहाँ जरा सिंहवाला हेर त, ऊ त्यो सिंहवाला
जराइ हो त्यो त।
यो पनि जरायो नै हो कि, काइन्ड अफ के अरे त्यो प्रकार नै हो।
फिल्म निस्किन लाग्यो बल्ल
अनि यो जतिवटा सिङ छ नि, त्यो सिङ उयो आयो हुन्छ नि, त्यति वर्ष भयो भन्छ है भन्न चाहिँ, जतिवटा चुच्चो होइन अङ्कल?
अहिले छिपेको।
ए छोरो जू जानुपर्छ त यहाँ।
यहीँको जिउ होइन। ल है, यहाँ चाहिँ चरायो छ है, कति धेरै छ। ल मजाले हेर्नुहोस् है, यहाँ चाहिँ आनन्दले बस्दै अब हल्ला चाहिँ गर्नु हुँदैन यहाँ, त्यही पनि हामी हल्ला गरिरहेको छौँ सानो सानो स्वरले। जू जस्तो जू जानुपर्छ त अब त्यो उयसमा हेर्नलाई, हेर त दामी देखिने। यो चाहिँ ड्याम साइड हो, यो राप्ती खोला चाहिँ,
कति धेरै
राप्ती खोला चाहिँ यही हो है। चखेवा हौ, चखेवा होइन अङ्कल, काला हाँस।
अर्को काला
यो चाहिँ ड्याम साइड हो है यो।
के त कति धेरै
बबाल ड्याम साइड आइपुग्यो है। अब चाहिँ राप्ती चाहिँ यतापट्टि पारीको साइडमा छ। आइसकेपछि चाहिँ लास्ट यो कफी खाने ठाउँ चाहिँ यो भन्नु कफी सप भन्छ होइन। यहाँ चाहिँ जे होस् एकछिन रेस्ट। अब आधी बाटो हो यहाँ आइसकेपछि चाहिँ, यहाँ आइपुगिसकेपछि चाहिँ हामी आधी बाटो आइपुग्यौँ। अब यहाँ चाहिँ बाटो चाहिँ बवाल छ यो ठाउँ पहाडीपट्टिको चाहिँ। त्यो हिँड्नलाई ड्याम ड्याम होइन नु। ल दाँत देखाइदे, दाँत देखाइदे। बाटो चाहिँ राम्रो छ है। जिप सफारी हुने चाहिँ यही हो। अब अलिअलि जनावर देखियो, खासै धेरै देखिएन आज चाहिँ। गैँडा हो क्या हो यो गैँडा। यहाँनिर गैँडा देखियो कि यता अलिकति गैँडा देख्यो, क्यामेरामा चाहिँ खासै राम्रो नदेखिने कि। अनि क्रोकोडाइलहरू पनि छ, यो लट्ठी जस्तो क्रोकोडाइलहरू यिनीहरू सबै स्पेसली गैँडा भन्छ है। यो चाहिँ ह्यान्डमेड हो है एकदम, बकाइदा उहाँले नै हो, उहाँले नै हो। अब सौराततिर लगभग पाउने गैँडा पनि उहाँले नै गर्नुहुन्छ। यहाँ यस्तो राम्रो राम्रो छ चाहिँ। अनि यो चाहिँ ट्याक्क रेस्ट गर्ने टोयलेट सोयलेट जाने ठाउँ हो है। यहाँ चाहिँ हाम्रो गाडीहरू चाहिँ लोदा है जिप सवारी भनेर आमा गाडी गाडी। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ हो। अब एकछिन फाइनल्ली हामी निस्किन लाग्यो यहाँबाट होइन। यो त अब यहाँबाट निस्केपछि अब यो आधी बाटोबाट चाहिँ निस्केपछि अब अझै एक घन्टा लाग्छ होला हामीलाई। एक घन्टापछि चाहिँ हामी निस्किन्छौँ है त। एक घन्टापछि रे, एक घन्टापछि चाहिँ हामी यहाँ जङ्गलबाट चाहिँ निस्किन्छौँ। ए गाडी त कति कति यार है धेरै, हाम्रो वनमा यति धेरै कमाइ छ तै पनि खै कहिले पैसा छ भन्दैन यार त। चाहिँ अब राति नाइट स्टेको लागि चाहिँ टावर भन्ने टावर छ होइन, यो चाहिँ जङ्गलभित्र हो। यहाँ आएर हामी नाइट स्टे गर्नु पाउँछ है। हामी चाहिँ यसमा बस्ने होइन, फेरि बस्ने उता बस्ने हो। यो चाहिँ काठको टावर चाहिँ ओ वन मान्छे होइन होइन फेरि दामी छ भ्यूहरू पनि के। अब दाउरा काट्न आउनुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। सवारी भनेर जिप सवारीको बाटो चाहिँ यही हो होइन जाने। अनि जिप सवारीको बाटो बनाउने मान्छे चाहिँ उहाँ यहीँ हुनुहुन्छ, उहाँहरूले नै हो यहाँनिर एकदम मिहिनेत गर्नुभएको जिप सवारीको बाटो बनाउनलाई। अहिले उहाँ नै घुम्दै हुनुहुन्छ। कस्तो फिल भइरहेको त हजुरलाई?
मजा आइरह्यो।
बनाउँदा त गाह्रो भएको थियो है, हिँड्न चाहिँ रमाइलो भइरह।
रमाइलो।
फर्स्ट
न त बनाउँदा त लो फस्ने, दिमाग खराब हुन्थ्यो। यो बाटोबाट लैजाने भनेको एउटा प्लानै बनाएको थियो कि भप्पी भयो हान्थ्यो जहाँबाट नि?
होइन, प्लानै हो।
प्लानै है। यो कसको प्लान हो? हाम्रो हिरा बाजेको हो कि हो?
उहाँहरूको नै हो।
ए त राम्रो काम गर्नु हो नि, राम्रो त राम्रो गरे नि, तर के गर्नु अहिले मान्छेहरू राजनीतिले चाहिँ खत्तमै बनाउँछ हजुर।
उहाँकै धेरै हात छ।
राजनीति गरे नि राम्रो राजनीति गर्नु तपाईँहरू पनि।
मचान रोकियो होइन, कङ्क्रिट मचान रोकियो।
त्यसबाट नै हाम्रो गाउँघरको लागि धेरै फाइदाहरू हुन्थ्यो होइन। अब यो कुराहरू चाहिँ अब कसले उठाउने, अब राजनीति चाहिँ एकदम नराम्रो राजनीति गऱ्यो भने चाहिँ गाउँघरै खतम हुन्छ, सबै नराम्रै हुन्छ। राम्रो राजनीति गऱ्यो भने चाहिँ प्रगतितिर लाग्छ भनौँ न। अब यसको लागि चाहिँ हजुरहरूले पहल गरिदिनु होला भनी यही भिडियो मार्फत म जनाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
बाहिर आइज न, बाहिर आइज। यो चाहिँ निल गाई भन्दा के भन्छ होइन, ठुलोवाला जरा आयो बवाल छ ल।
हेरेर।
अहिले गैँडा चाहिँ हामीले नजिकबाट देख्यो है, राइनो लजाइहाल्यो, भित्र हिँडिहाल्यो नि यार।
लाज मानिहाल्ला
नछिरेन त भित्र यार, टेन्सन भयो। हामी आउने बित्तिकै भित्र छिरिदिनु भयो गैँडाजी होइन, तपाईँले धोका दिनुभयो हामीलाई, हेर्न पनि दिनु भएन एकछिन पनि, मजा आएन।
हेर्नु नि पाएन।
अलिकति अगाडि लैजानु त दाइ, देखिन्छ होला, ढाड मात्रै देख्ने हो भने देखेन।
तल देखिन्छ, रुखमा चढ्थ्यो,
गरी हाम्रो अब जिप सफारीको सफर चाहिँ यहीँबाट समाप्त हुन्छ होइन। अब हामी बाहिर निस्किनु लाग्यो। अब यो घाँसे मैदानहरू ट्याक्क त्यहाँ। अब हाम्रो यो ग्रुप चाहिँ यहाँबाट निस्किसकेपछि चाहिँ आफ्नो आफ्नो घरतिर गएर खाना टन्नै खाएर खानाको भयो भने बेलुका भेट्नुपर्छ। फेरि भयो भने कहाँ बेलुका त भेट्नै पर्छ नि, दिउँसो भन्नु खोजेँ। अब फाइनल्ली हामीले लास्टमा अन्तिममा चाहिँ बाघ देख्यो है, बाघ चाहिँ देख्यो। अब अन्तिममा चाहिँ हामीले अगाडि चाहिँ होइन, ऊ अगाडि बाघ, बाघ कत्रो बाघ यार। अन्तिममा हामीले बाघ चाहिँ देख्यो है फाइनल्ली निस्किने बेलामा।
गाडी आधै रोकेर।
अन्त कत्रो बाघ,
ल
गैँडा पनि देख्यो ल।
ए गैँडा पनि, अब बाघ मात्र होइन गैँडा पनि देख्यो नजिकबाटै।
Thank you रे, अघि मलाई हेरेर thank you.
Thank you भने है। आयो फाइनल्ली निस्क्यो है। अब हामी चाहिँ